होला मान्छेले मलाई। पुगे गाइस म। Oh my God, त yes. So hi guys, welcome back to my channel. This is me Sarita Sendang, all the way from Taplejung. And I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। र आज चाहिँ म सोलो हाइक गर्न गइरहेको छु गाइज। म चाहिँ अहिले घरबाट निस्किसकेँ अनि जङ्गलमा आइपुगेको छु। अब चाहिँ यहाँदेखि मेरो सोलो हाइक स्टार्ट हुन्छ। Let's go guys. म चाहिँ आज यहाँदेखि चाहिँ लगभग आधी घन्टा 45 मिनट जस्तो जङ्गल छ। जङ्गल कटेर अनि फेरि एउटा दुईवटा घर आउँछ अनि त्यहाँदेखि फेरि जङ्गल सुरु हुन्छ गाइज। मलाई चाहिँ आज केही पनि प्लान थिएन अनि बिहान घाँसहरू काटेँ, कामसाम सकाएँ, सकेर अनि खाना खाएँ। अनि खाना खाएर यसो रेस्ट गरिरहेको थिएँ अनि एक्कासी ए कहाँ गइदिउँ कहाँ गइदिउँ भयो क्या, अनि लाग्दिएको गाइज। रुख पो ढलेको रहेछ त हौ। ओ चराचुरुङ्गीको चिरबिर चिरबिर आइरहेछ। आज राति चाहिँ एकदमै पानी परेको थियो होइन, अनि अहिले चाहिँ फेरि घाम लागिरहेछ, हेर्नु न। ओ my God, के भइरहेछ यो सब, के भइरहेछ? अहिले चाहिँ म आधी बाटो जङ्गलको बिचमा आइपुगेको छु। आधी बाटो त होइन, जङ्गलको बिचमा चाहिँ आइपुगेको छु। सो एकदम कस्तो रमाइलो हुँदो रहेछ क्या, कस्तो रमाइलो लागिरहेछ मलाई साँच्चीकै हो। ओ my God, चिरबिर सुनिराख्नु भएको छ चराचुरुङ्गीको। वाह, कस्तो पिसफुल। म चाहिँ अहिले कहाँ जान लागेको भने माथि धोद्रे भन्ने एउटा ठुलो चौर छ, त्यहाँ जान लागेको। अनि अब मलाई लाग्छ होला 3 घन्टा जस्तो लाग्छ होला। सो त्यही नै हो गाइज। हिँड्दा हिँड्दा यहाँनिर एउटा चौतारी रहेछ। अब चाहिँ बस्छु म एकछिन। हो, बसेर पानी खान्छु म, पानी। Oh my god, beautiful view. Oh my god, पानी खान्छु गाइज म, पानी। अब चाहिँ हिँड्नु पनि पर्ने हुन्छ गाइज, नत्र बसेको बसेको गऱ्यो भने हामी हाम्रो डेस्टिनेसनमा पुग्न सक्दैनौँ। त्यही भएर आमामामा, यो के उकालो हो, राम राम राम, मर्छु होला म त। यसो यसो मात्रै हिँड्नुपर्ने बेला भइरहेछ। कस्तो उकालो भाइ, उकालोमा थकित भएर हिँड्दै थिएँ, पछाडि फर्केर हेरेको त हेर्नु न, वा टक्कै शीतलमा थकाइ मारेको गाइज। अब चाहिँ ज्याकेट पनि फुकाल्नु पर्ला हो, लास्ट गर्मी भयो, घाम पनि लागिरहेछ अहिले। तर जे भने पनि कस्तो आनन्द आइरहेछ। ओ my God, आनन्द चाहिँ लास्ट आनन्द आउने क्या, चिसो हो नि, सानो छ बाटो। ओहो हो, कस्तो मिठो हावा आएको, कस्तो मिठो हावा आयो। लेखतिर यो वस्तुभाउ बान्ने, वस्तुभाउ हेरेर बस्ने गोठ हुन्छ नि, यहाँ रहेछ क्या, मैले देखेँ। हेर्नु न, मकै पनि छरेको रहेछन्। ओ my God, प्रभु, ठाडै पो छ त हो। ओ my God, हेर्नु न कस्तो ठाडै यार। पानी पऱ्यो गाइज, म पुगेको छुइनँ, पानी पऱ्यो अब। लुक्री हावा, लुक्री लुक्री लुक्री, कस्तो दामी चौर रहेछ हेर्नु न। अब चाहिँ म लगभग पुग्नु लाग्यो होला गाइज। कस्तो दामी हो यो चाहिँ, कुन हो बाटो कुन हो। यो जङ्गल कति राम्रो छ हेर्नु न, वाह होइन गाइज, हो नि होइन। अब चाहिँ म पुग्न लागेँ लगभग। हेर्नु न गाइज, पुग्न नपाइकन पानी आयो यहाँ पर हेर्नु न। ओ my God, के गर्ने होला अब, के गर्ने होला अब। धन्न एउटा छाता चाहिँ बोकेको छु है मैले, एउटा छाता चाहिँ धन्न ल्याएछु। पानी पो पर्छ त भाइ। हेर्नु न गाइज, कस्तो एकान्तमा घर, के गरी बस्लान् है यहाँको मान्छे। हिँड्दा हिँड्दै पानी पर्यो, तर कस्तो शीतल भयो मलाई चाहिँ, कस्तो गर्मी भइरहेको थियो नि त, त्यही भएर हावा चल्यो, देउरालीमा हावा चल्यो, हावा चल्यो, हावा चल्यो। म चाहिँ पुग्न लाग्यो भन्दा नि हुन्छ है गाइज। अब चाहिँ पानी सिमसिम परिरहेछ, मजा आइरहेछ अरे। Finally guys, I reached my destination. Woo! Oh my god. Woo! पागल भन्छ होला मान्छेले मलाई। Oh my god. Look at it, look at it, look at it. पुगेँ गाइज म। फाइनल्ली मलाई गाइज स्वर्ग पुगेको महसुस हुँदैछ। यस, पानी पनि पर्दैछ सिमसिम। अब चाहिँ छाता ओढ्नु पर्ने हुन्छ, नत्र भरे। तर मलाई कस्तो छातै ओढ्नु मन लागेको छैन भने।
घन्टा जति बसेँ गाइज म यहाँ। अब ऊ यहाँ माथि गएर एकचोटि भ्यू हेर्छु अनि पर यहीँदेखि चाहिँ म घर फर्किँदिनँ। पर एउटा मुलचोक भन्ने ठाउँ छ क्या, ठुलो जङ्गल छ, त्यहाँ पनि जानु मन लागेछ, त्यहाँ पनि जान्छु अनि फर्किन्छु त्यहाँदेखि चाहिँ म। ए यस्तो देखिँदो रहेछ गाइज यहाँबाट चाहिँ भ्यू, एकचोटि सरर देखाइदिन्छु ल। यति हो गाइज। अब चाहिँ म फर्किनु पर्ने हुन्छ यहाँदेखि चाहिँ, तर कस्तो छोडेर जानै मन लागेन गाइज मलाई। जाउँ ल गाइज। अब त्यो चौरीदेखि जाने बाटो चाहिँ रोड रहेछ, तर रोड रहेछ अलिक सजिलो हुने भयो। तर जङ्गल चाहिँ खतरा जङ्गल छ है गाइज, हेर्नु न। यो रोडै रोड पुग्छ होला सायद। Let's go guys. अब लगभग मलाई आधी घन्टा लाग्छ कि, हेरौँ। रात पर्न लागिसक्यो, म त्यहाँदेखि चाहिँ एकदम छिटो जान्छु घर। कुद्दै कुद्दै भन्न नमिल्ने, पानी परिरहेछ, फेरि एकैचोटि घरमा पुग्छु होला चिप्लेर। एनिवे हेरौँ के हुन्छ। पानी परिरहेछ गाइज, तर तेर्सै तेर्सो हिँड्नु कस्तो मजा लागेको क्या। यो रोड तेर्सै तेर्सो रहेछ, मजा आइरहेछ है मलाई चाहिँ। गाइज बाटो चिप्लो रहेछ, ए चिप्लो बाटो देउसुरे राम, ए चिप्लो बाटो देउसुरे राम, ए लड्दै र ए होइन, ए रातो माटो देउसुरे राम, ए चिप्लो बाटो देउसुरे राम, ए लड्दै र पर्दै ए आएका हामी देउसुरे राम भन्ने जस्तो भइहाल्यो नि। तर आज चाहिँ एकदम नसोचेको कुरा भयो, पानी पर्दै गाइज, के गर्नु, तर ठिकै छ, नसोचेको हुनु नै जिन्दगी हो रे क्या अझ। ओए कस्तो चिप्लो, नसोचेको हुनु नै जिन्दगी हो। तिमी भन्छौ भने प्रिय, म यो चिप्लो बाटोमा चिप्लिदिन नि सक्छु। यो जङ्गल कटेर चाहिँ म सायद पुग्छु होला, त्यही हो। जाउँ गाइज, आफू त साथी न सङ्गी एक्लै रङ्गी सङ्गी भने जस्तो भइहाल्यो नि, डाइलग चोरिदिएको है मैले ल। ओ my God, म पुगेँ गाइज, पुगेँ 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 म फाइनल्ली। ओइ यहाँ त अबै कसरी जाने हो, त्यहाँ टेकिदिन्छु ल। आछि ओ my God, पुगेँ म, पुगेँ म। आउन चाहेको यहीँ हो। ओहो म पुगेँ। यो चाहिँ ठुलो पाथिभराको सिधा भएर सानो पाथिभरा भनेको हेर्नु। सो म आइपुगेँ गाइज, म आइपुगेँ गाइज। उहु, त्यो सल्लाहको बोटहरू हेर्नु न कस्तो दामी। Oh my god, yes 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 yes. सल्लाहको बोट हेर्नु न, सिनेमेटिक हान्नु दिउँ जस्तो होइन। ओ my God, सब कुरा भुलेँ मैले, हिँड्दा साह्रो परेको गाह्रो परेको सब गाइज। अब म यहाँ एकछिन बस्छु, ऊ यहाँ बस्नु पर्यो। पुगेँ गाइज, म पुगेँ। यस, अब चाहिँ म जानुपर्ने हुन्छ। हेर्नु न 5 PM भइसक्यो, अब जानुपर्ने हुन्छ गाइज म।
अहिलेसम्म हेरेर साथ दिनुभएकोमा thank you so much. Bye bye, see you in the next vlog. कहाँ अरे तिमीहरूको घर?
हाम्रो घर मुल्चोक।
मुल्चोक फुल भएको ठाउँमा? ए ल जाऊ, भिज्यो नि पानीले। आम्मो ल छिटो जाऊ छिटो जाऊ। ल मैले चाहिँ भर्खरै क्युटी पाईहरूलाई भेटेँ, अनि मलाई त एक्लै जानुभएको अरे क्या। कति माया लाग्ने। अचेलको बच्चाहरू कति बाठो हुन्छ है। ओ my God, कस्तो माया लागेको क्या मलाई। अब दिनु भने केही थिएन मसँग। म चाहिँ फर्किँदैछु, अनि त्यो बच्चाहरूलाई देखेर कस्तो नखिची मनै मानेन क्या। सो।